पनि सबैजना नाचेर साथ दिनु है त। जय होस्।
धन्यवाद छ कुशल कार्यक्रम सञ्चालिका बहिनी विष्णुलाई र सबै यो पवित्र धार्मिक स्थल आराध्य देव पशुपतिनाथको मन्दिरको यो परिसर प्राङ्गणमा उपस्थित हुनुभएका समस्त भक्तजनहरूमा हार्दिक हार्दिक सम्मानसहित नमन व्यक्त गर्न चाहन्छु। जुन यो अवसर हामीलाई प्राप्त भएको छ, जो प्रत्यक्ष रूपमा यहाँ उपस्थित हुनुभएको छ र देश विदेशमा रहेर हाम्रो प्रत्यक्ष प्रसारण हेरेर बसिरहनु भएको छ, सबैलाई सामूहिक एकमुष्ट रूपमा हार्दिक नमन गर्दै यो अवसरका लागि बाल योगेश्वर श्री विजय कृष्णमूर्तिजी महाराज ज्यूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सबैलाई अघि सुरेश दाईले यति मजासँग आफ्नो भजन प्रस्तुत गर्नुभएको छ। धेरै प्रतियोगीहरूले पनि भगवानकै नाम लिएर कसैले कृष्णको, कसैले रामको, कसैले शिवको, सबै सबै भगवानहरूका नामहरू उच्चारण गरेर यहाँ आज 25 गतेदेखि सुरु भएर 31 गतेसम्म लगातार प्रतियोगीहरूले आफ्ना भजनहरू प्रस्तुत गर्नुभएको छ। स्टेजमा यो स्टेज व्यवस्थापनमा सहयोग गर्नुहुने, संयोजनको जिम्मेवारी लिनुहुने, संयोजकको रूपमा रहेर अहोरात्र खट्नुहुने सन्तोष राउत सर सम्मान छ। हाम्रो यो भजन प्रतियोगिताकी संयोजक राधिका हमालज्यू, निर्णायकको संयोजकको जिम्मेवारी लिनुभएकी प्रतिष्ठानकी केन्द्रीय अध्यक्ष रिता थापा मगरज्यू, तपाईँहरू निर्णायकज्यूहरू पनि अगाडि यतै आइदिनु भयो भने फेरि बोलाउँदा पालो आउला प्रजापति दाईको, फेरि त्यहाँबाट कुदी कुदी आउँदा समय जाला। आदरणीय प्रजापति दाई, सुरेश दाई, मिना दिदी लगायत सङ्गीतका साधकहरू, प्रतियोगीज्यूहरूलाई सबैलाई एकमुष्ट रूपमा हार्दिक सम्मान व्यक्त गर्दै वरिष्ठ गीतकार रमेश विजीले लेख्नुभएका शब्द हुन् यिनी। हामी यो धरतीमा जन्म लिइसकेपछि ढिलो चाँडो धरती छोडेर जानुपर्छ, कोही पनि अजम्बरी छैनौँ। अस्ति पनि मैले एक दुई टुक्का गाएको थिएँ, त्यही भजन गाउन मलाई मन लाग्यो। भजन भनौँ या सन्देशमूलक भनौँ, हामी छोडेर यो धरतीमा छोडेर जाने सम्झना हो, धर्म कर्म हो, पुण्य कर्म हो, राम्रा कामहरू हो। लाँदा जाँदा हामीले केही पनि लिएर जान पाउँदैनौँ। त्यसैले को बस्छ र धरतीमा सधैँ बैना मार्छ मृत्युले जन्मदै। आदरणीय मेरा सङ्गीतका साधकज्यूहरूलाई मेरो सुर प्रदान गरिदिनु होला। धेरै दिन बस्यौँ, यहाँहरूले अपेक्षा गरे अनुरूपको आवाज त दिन नसकुला, तैपनि केही दुई चार शब्दहरू यहाँहरूका बिचमा राख्ने अनुमति चाहन्छु। दाईहरू आउँदै हुनुहुन्छ, एकचोटि प्रजापति पराजुली दाई, सुरेश अधिकारी दाई, जसका सङ्गीतका धेरै गीतहरू चलचित्र होस्, आधुनिक होस्, भजनहरू हुन्, सबैमा सुनेका छौँ। हाम्रो रिता थापा केन्द्रीय अध्यक्षज्यू, मिना बज्राचार्यज्यू, सबै राधिका हमालज्यू, यहाँहरू सबैलाई ल अब सुरु गर्छौँ, धेरै अल्मल्याउन पनि चाहिन। हे को बस्छ र धरतीमा सधैँ बैना मार्छ मृत्युले जन्मदै, जिन्दगानी दर्पण छाया। ए धरतीमा सधैँ